त्यसले गर्दा म अहिले पनि भन्छु, जीएनएलएफले राजनीति गरेको छैन, तर राजनीति गर्दा पहिला बुझ्नुपर्छ, बेसी बाठो हुनु हुँदैन। म बारम्बार भन्दैछु।
हजुरको शुभ नाम?
आनन्द राई, म एक्चुअली अहिले त होइन, पहिला चाहिँ अब यो मोर्चाको यो सङ्गठनको अध्यक्ष चाहिँ सेन्ट्रल कमिटी हो। त्यही हो, अब जुन प्रकारले आजको दिन हाम्रो आप्पाले जुन प्रकारले एउटा एमओएसमा सही गरेको दिन हो, यो त एउटा गोर्खाको भाग्य उदयको दिन हो र यसलाई चाहिँ हामी कुनै हालतमा पनि भुलिने छैनौँ, भुलिने पनि दिँदैनौँ। साथसाथै यो जुन अवसरमा हामीले एउटा मौका पनि पायौँ, यो मौकामा हामी अझै जनतालाई छैटौँ अनुसूची के हो यसलाई सचेत गराउँदै हिँडेको मात्र।
सचेत हुनुहुँदैन। अब यसमा चाहिँ तपाईँको चाहिँ के भनाइ छ पार्टीबाट चाहिँ?
अहिले फिलहाल चाहिँ पार्टीमा अहिले के छ भने हाम्रो यो उच्च स्तरमा चाहिँ एउटा सभा पनि भएको छैन र सायद चाँडै नै एउटा जीएनएलएफको केन्द्र कमिटी बसेर के प्रकारको हाम्रो स्ट्राटेजी बनिँदैछ त्यो पछिबाट मात्रै थाहा लाग्छ, अहिले चाहिँ लाग्दैन।
सुकिया मान्यो भने समष्टिमा पनि तपाईँहरूले मनाउनु सक्नुहुन्थ्यो, तर यो सिमानालाई चाहिँ मेन टार्गेट चाहिँ तपाईँहरूको के छ यहाँ शाखालाई?
होइन, एक्चुअली टार्गेट त हाम्रो सुके नै थियो, तर त्यहाँ चाहिँ के भयो भने प्रत्येक हलहरू बिहाले गर्दा बुक रहेछ र अहिले खाली देख्दा चाहिँ त्यही एउटा सिमानामा भेटायौँ र यसले गर्दा मात्रै हामी सिमानामा आएको।
जो तपाईँले भन्नुहुँदै थियो नि अघि, जो अहिले हामीले राजनीति नगरी त चेयरम्यान साहेबको पेन झरिसक्यो, तपाईँहरू राजनीति चाहिँ आउँदैछ कस्तो चाहिँ गर्नुहुन्छ?
अब राजनीति आउँछ भन्ने चाहिँ कस्तो भने हेर्नुहोस्, सुभाष घिसिङले राजनीति गर्दा सिपिएम दुई फ्याक भएको थियो। हाम्रो अध्यक्ष श्रीमान मन घिसिङज्यूले पनि यो 105 दिन स्ट्राइकको अलिक अगाडि राजनीति गर्दा गोजामा पनि दुई टुक्रा भयो र यो समय छ आज राजनीति गर्ने। अहिले हामी हाम्रो भूमि र हाम्रो जातिको सुरक्षाको लागि कसरी हुन्छ त्योपट्टि मात्रै हामी केन्द्रबिन्दु गरेर हिँड्दैछु र जुन दिन हामी चौकीको राजनीति गर्छौँ सायद त्यसको अर्कै ओजन हुन्छ भन्ने चाहिँ मैले भन्न चाहेको मात्रै।
तपाईँको पार्टीको क्याडेटहरूलाई र शाखाहरूलाई तपाईँकोबाट चाहिँ के छ होला अन्तिम भनाइ?
म त्यही छु, अब सबैले अब म क्याडरलाई मात्रै होइन, पार्टीलाई मात्रै होइन, हामी अब दार्जिलिङको सबै गोर्खा जातिलाई या जो पनि हो यहाँ दार्जिलिङको भूभागमा बस्ने जो जति पनि अगोर्खाहरू पनि छन् सबैलाई म यही भन्छु कि दार्जिलिङलाई एउटा राम्रो एउटा संविधान भएको चिज ल्याएर एउटा राम्रो जग्गामा राख्नु। हामी पनि एउटा मान्छे नै हौँ, हामी पनि भारतको संविधानभित्र बस्न चाहन्छौँ। हाम्रो मौलिक अधिकार होस् यो भारत देशमा, हाम्रो पनि परम्पराको सुरक्षा होस्, सबैको सुरक्षा होस् र हामीलाई अब संविधान भएको कुरो चाहिँ गोर्खालाई चाहिएको छ र दार्जिलिङको पहाडवासीलाई हामी यही मात्रै भन्न चाहन्छौँ। र सबैले यहाँ विरोधी होस्, गोजामुङ 1 होस् या गोजामुङ 2 होस्, जोसुकै होस्, सबैले बुझिदिने र राम्रो कुरो आओस् न, त्यहाँदेखि कुर्सीको लागि त जसले पनि राजनीति गर्नु पाउँछ त। म त्यति नै म तपाईँहरू म बिन्ती गर्दछु।
सिमाना शाखाका सभापति बोलिरहेको छु। आज हाम्रो सिक्स सिड्युलको सिमाना सार्वजनिक भवनमा सिक्स सिड्युलको एउटा
छैटौँ।
दिवस मनाइरहेको छौँ र हाम्रो समष्टिको भिन्न भिन्न शाखा प्रशाखाका प्रतिनिधिगण साथै हाम्रो दार्जिलिङमा भेला हुन्छ र दार्जिलिङबाट हाम्रा युथ हामीले आज सिमानामा मनाइरहेको छौँ।